धरहरा खुल्ने समय थप भएसँगै अवलोकनका लागि आउनेहरूको संख्या दोब्बर बढीले वृद्धि भएको छ। साउन 1 गतेबाट धरहरा बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म खुला गरिएको छ। समय थप भएपछि धरहरा हेर्न आउनेहरूको संख्या दोब्बर भन्दा बढीले वृद्धि भएको धरहरा सञ्चालन तथा व्यवस्थापन इकाइ सुन्धाराका प्रमुख महेश राईले जानकारी दिए। बिहान 8 बजेदेखि बेलुकी 7 बजेसम्म टिकट खुल्छ। बिहान 8:30 देखि बेलुकी 8 बजेसम्म अहिले सेवाग्राहीले धरहरा चढिरहनु भएको छ। इकाइ प्रमुख राईले भने समय थप हुँदा निकै राम्रो भएको छ। धरहरा हेर्न आउनेहरूको संख्या विगतमा भन्दा दोब्बर भन्दा धेरैले वृद्धि भएको छ। पहिला धरहरा दैनिक बिहान 10 देखि बेलुका 4 बजेसम्म खुला गरिएकामा अहिले समय थप गरिएको हो। पहिला दैनिक करिब 1600ले धरहरा अवलोकन गर्ने गरेकोमा पछिल्लो 3 दिनमा 8638 जनाले अवलोकन गरेका छन्। साउन 1 गते 2500 जनाले, 2 गते 2631 र 3 गते 3507 जनाले अवलोकन गरेको राईले बताए। साउन 1 देखि 3 गतेसम्ममा 15,56,650 रुपैयाँ संकलन भएको छ। 81 साल मङ्सिरदेखि 82 साल असार मसान्तसम्ममा 5,12,62,995 रुपैयाँ धरहरा चढ्नेहरूबाट संकलन भएको छ। यसैबीच सुन्धारा स्थित रहेको धरहरालाई गुगल म्यापमा सेतो टावरको नाममा देखाइएको छ। गुगल म्यापमा सर्च गर्दा सेतो टावर देखिएको हो। धरहरा हेर्ने सहरी विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका कायम निर्देशक रोशन श्रेष्ठले भने यो विषयमा सरकारलाई जानकारी नभएको बताए। कसैले राख्यो होला, हामीलाई जानकारी छैन। उनले भने भूकम्प पछिको पुनर्निर्माण भएको धरहरालाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफ्नो चुनावी अभियानमा सेतो टावर भनेपछि यो शब्द चर्चामा आएको थियो। उनले धरहरा भत्किसकेको भन्दै नयाँ बनेको संरचनालाई सेतो टावर भएको बताएका थिए। गुगलले म्याप एडिट गर्न र नयाँ नाम राख्न सबैलाई एक्सेस दिने गरेकोले नाम परिवर्तन भएको हुन सक्ने अनुमान गरिएको छ। धरहरा अब बिदाको दिन पनि खुला रहन थालेको हो। विक्रमसम्म 2072 वैशाख 12 गतेको भूकम्पले ढलेको धरहरा पुनर्निर्माणपछि गत असोज 3 गतेदेखि परीक्षणका रूपमा खुला गरिएको थियो। गत मङ्सिर 9 गतेदेखि सर्वसाधारणलाई शुल्कसहित धरहरा खुला गरिएकामा सर्वसाधारण नागरिकले धरहरा खुल्ने समय कम भएको गुनासो गरेसँगै समयावधि थपिएको हो। भूकम्पले क्षतिग्रस्त धरहरा पुनर्निर्माणपछि सशुल्क सञ्चालन गरिएको 7 महिनाको अवधिमा टिकट बिक्रीबाट 4,33,93,650 रुपैयाँ राजस्व संकलन भएको सहरी विकास मन्त्रालय अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन तथा आवासले जनाएको छ। इकाइ अन्तर्गत रहेर सञ्चालन भइरहेको धरहरामा हालसम्म 2,37,065 जनाले अवलोकन गरेका छन्। विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम सशुल्क धरहरा सञ्चालन भइरहेको छ।